अन्त सङ्गीतलाई चाहिँ राम्रोसँगले एकदम अडान गरेर राख्नु हो भनेदेखिलाई चाहिँ समाजको र ठुलो मान्छेको ठुलो हात छ।
हजुर हजुर हजुर, डेफिनेटली। हजुर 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 हजुर।
यो चाहिँ बुझिदिनुपर्छ समाजले पनि।
This episode is brought to you by Adia Yakon Syrup. र हजुरहरूले हेरेरै थाहा पाइसक्नुभयो है, आजको एडिसन सङ्गीतलाई लिएर छ। र आज मसँग हुनुहुन्छ नारायण राईज्यू। उहाँ लोक अनि आधुनिक सिङ्गर हुनुहुन्छ, उहाँ रेडियो आर्टिस्ट पनि हुनुहुन्छ। अनि आजको एडिसनमा हामी सङ्गीतलाई लिएर अनि उहाँको लाइफ जर्नीलाई लिएर केही कुराकानी गर्नेछौँ। नमस्ते सर, हजुरलाई स्वागत गर्न चाहन्छु पहिला त।
नमस्ते, धन्यवाद,
र धेरै वर्ष बाद हजुरलाई यसरी भेट्न पाउँदा धेरै खुसी लाग्यो है। अनि हजुरले यसरी टाइम निकालेर आइदिनु भयो, मैले एकैताल फोन गर्दा त्यसको लागि म हजुरलाई धन्यवाद भन्न चाहन्छु।
thank you, thank you.
र सर, अघि तपाईँसँग म कुरा गर्दै गर्दा है, तपाईँले भन्नुहुँदै थियो 30+ भयो तपाईँको यो म्युजिकको जर्नी है।
हजुर, म्युजिक यात्रा।
त्यति बेलासम्म त म जन्मेको पनि थिइनँ जब तपाईँले स्टार्ट गर्नुभएको रहेछ है।
हजुर हजुर
त्यो समयमा एउटा म्युजिकको माहौल अर्कै थियो अनि अहिले अर्कै छ म्युजिकको माहौल है।
हजुर।
र तपाईँलाई त्यति बेला पनि त्यो समयमा पनि कसरी चाहिँ अब म्युजिकमा क्लिक भयो कि म यही सब्जेक्टलाई लिएर नै अब एज अ प्रोफेसन पनि म यसलाई सोचेर गर्छु, अघि बढ्छु भने तपाईँलाई चाहिँ कतिखेर रियलाइज भयो?
अब प्रोफेसनली त म त अब म्युजिक पनि दुई प्रकारको हुन्छ होइन, दुई प्रकारको मान्छेले आनन्द लिन्छ।
हजुर
एउटा चाहिँ अब सकिन कलाकार भन्छ, अर्को चाहिँ अब तपाईँको व्यवसायमा बस्ने है, उसले अब कमाउनै पर्ने, सङ्गीतबाट कमाएर चाहिँ आफ्नो रोजीरोटी चलाउनु पर्ने, त्यो व्यवसायमा त म छुइनँ।
हजुर हजुर
र म चाहिँ तपाईँको सङ्गीतको चाहिँ खालि त्यसको भावनामा डुबेर होइन, त्यसलाई चाहिँ म मन पराउँछु, भित्रैबाट मन पराउँछु। मेरो बचपना तपाईँलाई मैले भनिहालेँ, 30 वर्ष जस्तो मेरो जर्नी भयो है। म बचपनदेखि नै जब अघि मैले गीत गाएको गीत चाहिँ म क्लास 8 पढ्दाखेरि जब म जोरथाङ स्कुल पढ्थेँ त्यति बेला मैले कम्पिट पनि गरेँ है।
हजुर
त्यहाँ यो गीतभन्दा अरू अरूमा पनि म इन्सपायर थिएँ, तर मेरो कम्पोजिसन चाहिँ फर्स्ट लिरिक्स एन्ड कम्पोजिसन चाहिँ यो गीत थियो, जुन चाहिँ मैले मनिला सोताङज्यूसँग गाइसकेको छु है।
हजुर हजुर
अनि त्यो जमानामा चाहिँ अब मैले जुन चाहिँ अब 30 वर्षभन्दा मेरो ज्यादै भइसक्यो होइन, त्यति बेलाको र अब अहिलेको म्युजिकको उसलाई भिन्नता हेर्दाखेरिदेखिलाई चाहिँ त्यो जमानामा चाहिँ तपाईँको के हुन्थ्यो भनेदेखिलाई आजभन्दा अब 30 वर्ष 20 वर्ष अगाडि चाहिँ मान्छेले साक्षात् हेरेर म्युजिक देखेर, जस्तो अब म एउटा गिटार बजाउँदैछु या भायोलिन बजाउँदैछु या बाँसुरी बजाउँदैछु या त तबला हार्मोनियम यस्तै के के इन्स्ट्रुमेन्ट बजाउँदैछु, साक्षात् मान्छेले हेरेर देखेर उसले गाएको देखेर माइकमा आएको देखेर, सायद त्यो जमानामा त साउन्ड बक्सहरू पनि निक्लेको थिएन, इक्वलाइजरहरू पनि थिएन होला सायदै, मलाई जहाँसम्म मलाई थाहा छ, म किनभने बचपनदेखि नै अब म म्युजिकमा लिन भएकोले गर्दाखेरि मैले त्यो फेस गरेर आएर अहिले देख्छु।
हजुर हजुर हजुर
त्यो जमानामा चाहिँ अब मान्छेले साक्षात् हेरेर मान्छेले म्युजिक मन पराउँथ्यो होइन। यसरी स्टेजमा, स्टेज पनि सायद हुँदैन थियो होला कसैको बरन्डामा।
हजुर हजुर
त्यो गर्दाखेरि जब म जोरथाङमा थिएँ, शान्ति ठटाल म्याडमहरूले प्रोग्राम गर्नुहुन्थ्यो, यता आरजे प्रसाद उहाँ बितेर जानुभयो, उहाँको बरन्डामा प्रोग्राम भएकोदेखि लिएर हामीले भुइँमा बसेर बोरामा बसेर हेरेको प्रोग्रामहरू, त्यहाँदेखि इन्सपायर हुँदै गएँ है।
हजुर
दिव्य खालिङ भयो, कुमार सुब्बाहरू, उहाँहरूको गीतहरू मैले हेर्थेँ क्या बचपनदेखि नै। हेर्दाखेरि चाहिँ म इन्सपायर हुँदै हुँदै मेरो गुरुहरू हुनुहुन्थ्यो विजय गुरुङ, जयकुमार थापा, उहाँहरूकोबाट पनि मैले कतिवटा ज्ञानहरू लिएँ है। म्युजिक यसरी बजाउनु, त्यसरी बजाउनु, स्केल यो हो, यसमा यस्तो हुन्छ, ताल यो हो भनेर उहाँहरूले मलाई सिकाउनु भयो। त्यसरी म सिक्दै आएँ भनेदेखिलाई आजको युगमा चाहिँ अब मैले त्यति बेलादेखि सिकेर आएर मेरो आफ्नो करियर म्युजिकमै बनाउँछु भनेर त सम्झिनँ होइन। मैले त्यसलाई इन्टरटेनमेन्ट मात्रै लिएँ। पछि म सरकारी नोकरीमा गएपछि चाहिँ अब त्यो त मेरो सायदै मेरो त्यो त मैले मनले चिताएको एउटा सब्जेक्ट मात्रै भयो, तर मैले यता आफ्नो व्यवसायमा ल्याउन सकिनँ।
हजुर हजुर
तर अहिलेको जमानामा हेरेर ल्याउँदाखेरि चाहिँ त्यो जमानाको म्युजिक र अहिलेको म्युजिक चाहिँ भास्ट डिफरेन्स छ।
हजुर हजुर
किनभने अहिले त अब मलाई के मन पर्यो युट्युबमा खोले आइहाल्यो है, के मन पर्यो मैले अनलाइनै गुरुलाई पक्रेर के हो यस्तो यस्तो भन्थ्यो जानिहाल्थ्यो। तर हामीले चाहिँ त्यो जमानामा चाहिँ एउटा हार्मोनियम बजाउनुको लागि चाहिँ बस्ती बस्ती पुग्नु पर्थ्यो क्या। एउटा हार्मोनियम हुन्थ्यो कसकोमा गएर सुन्नुको लागि मात्रै, कसरी बजाउँछ हेर्नुको लागि मात्रै। त्यो जमाना त्यस्तै थियो र अहिलेको चाहिँ त्यस्तो छैन, एकदम साक्षात् काखैमा आइहाल्छ अहिले चाहिँ होइन।
हजुर हजुर
अहिलेको त्यो अब जमानाले चाहिँ अब माथि नै पुर्याइसकेको छ, जे पनि गर्छु भन्दाखेरि भइहाल्छ। त्यो चाहिँ छ अहिले चाहिँ।
हजुर हजुर हजुर। र हजुर तपाईँ लोक पनि गीत गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ है सर, र अलिकति यसको भिन्नता पनि भनिदिनुहोस् न, लोक र आधुनिक।
हजुर। अब लोक र आधुनिक तपाईँको अब लोक भनेको चाहिँ हाम्रो पौराणिक कथा व्यथादेखि जोडेर आएको जुन चाहिँ लोक भाकाहरू छ है, त्यसलाई हामी लोक भन्छौँ।
हजुर
जस्तो मादले गीतहरू, मारुनी गीतहरू, हाकपारे गीतहरू है, जुन चाहिँ लिम्बूको राईहरूको अब छामहरू भन्छ है, सिल्ली नाचहरू भयो, यो यसमा सम्बन्धित कथा व्यथामा जोडेर आएको जुन चाहिँ गीतहरू हुन्छ त्यो चाहिँ पौराणिक गीतहरू भयो भनेदेखिलाई आधुनिक त अब एउटा कम्पोज गर्यो होइन। अब हाम्रो महान कलाकारहरू नारायण गोपाल, अरुणा लामा, गोपाल योन्जन, उहाँहरूको जुन चाहिँ गीत छ उहाँहरूको त्यो गीत चाहिँ अब एकदमै आधुनिक भएर गयो एउटा क्लासिकल बेसमा होइन।
हजुर हजुर हजुर
क्लासिकल बेस पनि त्यसमा गर्नुहुन्थ्यो उहाँहरूले। आधुनिकलाई फेरि लोकमा पनि फ्युज गरेर आधुनिक लोकगीत पनि गर्नुहुन्थ्यो होइन। त्यो भयो भनेदेखिलाई चाहिँ अब त्यो गीत पनि म मन पराउँछु, हेर्नुहोस् है, त्यो गीत पनि म मन पराउँछु।
हजुर हजुर हजुर
मलाई जतिको मलाई लोक मनपर्छ मलाई त्यो गीत मन पराउँछु। त्यो गीत अब मैले फिल्मी गीतहरू पनि गीत गाएँ, इङ्ग्लिसै गीतहरू पनि गीत गाएँ। अब त्यो जमानामा इङ्ग्लिस पनि गीत गाउनुपर्ने, फिल्मी गीतहरू पनि गीत गाउनुपर्ने गीत गाएँ।
हजुर
तर मैले टाढोबाट यसरी हेर्दाखेरि जसरी अब त्यो पारीको एउटा डाँडा छ, यहाँ म बसेर चाहिँ त्यहाँ हेर्दाखेरि त्यहाँ एउटा केही कमी छ जस्तो लाग्दाखेरि चाहिँ हाम्रो लोकगीतहरू कमी भएको रहेछ।
हजुर हजुर
हामी त अब एउटा नेपाली समाजमा बसेर हाम्रो रहन सहन, हाम्रो दसैँ तिहारदेखि लिएर हाम्रो जति पनि छ सम्बन्धित हाम्रो चाडबाडहरू, त्यो त सबै हाम्रो लोक भाकाबाटै, लोक उसबाटै हामी त मन पराएर आउनुपर्छ हामीले होइन।
हजुर हजुर हजुर
मन पराउनु जरुरी नै छ। अनि मैले त्यो टाढोबाट त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो यो जति पनि लोकगीतहरू छ, नेपाली लोकगीतहरू एकदमै ब्याक भएको देखेँ क्या मैले, एकदमै ब्याक भएको देखेँ। त्यहाँदेखि मलाई एकदम मन दुख्यो क्या भित्रबाट।
हजुर हजुर
त्यत्रो मादल बज्छ, त्यत्रो मुचुङ्गा बज्छ, बिनायो बज्छ, मुरली बज्छ, बाँसुरी बज्छ होइन। त्यसको त कुनै अब त्यहाँ छ त मान्छेले जस्ट इन्टरटेनमेन्ट लिन्छ, भोलिको दिनमा त त्यसले बिर्सिहाल्छ, सालमा एकताल त्यो गरेर भएन होइन। तर मलाई मन दुख्यो। मन दुख्दाखेरि त्यहाँदेखि म आधुनिक लोकगीतदेखि चाहिँ अलिकति टाढो परेर तपाईँको लोकगीतपट्टि पसेँ।
हजुर हजुर
लोकगीतपट्टि पस्दाखेरि त त्यहाँ त मैले त ठुलो देखेँ क्या, सब्जेक्ट त ठुलो देखेँ। जुन चाहिँ अब लोकगीतमा हुनुपर्ने अब गीतहरू भयो, जस्तो अब टप्पा, लहरे टप्पा, गर्रा है, समला, यो जति गीतहरू छ उसमा हुनेहरू, अब हाकपारे गीत छ लिम्बूहरूको होइन, राईहरूको सिल्लीमा पनि आफ्नै रहेछ लोकगीतहरूमा, र सबै छोडिँदै जाँदैछ यो क्या, कसले चाहिँ सम्हाल्ने यो?
हजुर हजुर
अन्त मैले कतै सम्हाल्नु सक्छु कि भनेर म अलिकति खुट्टा मात्रै टेक्दैछु अहिले है, सिक्दैछु त्यो कुरोलाई म सिक्दैछु, सङ्कलनहरू गर्छु ठाउँ ठाउँमा गएर। अन्त मलाई रेडियोले प्रायोरिटी दिन्छ, तिमीले सङ्कलन गरेर कति राम्रो ल्याउँछौ, तिमीले त कमसेकम सालमा 2 ताल 3 ताल त गर्नैपर्छ भनेर मलाई भन्नुहुन्छ होइन। म गएर त्यसलाई बिसाउने एउटा चौतारी सुनाउने ठाउँ चाहिँ खालि मैले रेडियो मात्रै देखेँ।
हजुर
तर अहिलेको आधुनिक युगमा चाहिँ त्यो चाहिँ कसैले पनि फर्केर पनि हेर्दैन। त्यो चाहिँ हाम्रो चिनारी चाहिँ मासेर हामीले आफैले लत्याएर लाँदैछौँ है।
हजुर हजुर
त्यसलाई चाहिँ अब अहिलेको नयाँ जेनेरेसनले त्यसलाई पनि कमसेकम फर्केर त हेर्नुपर्ने भन्ने चाहिँ मेरो चाहिँ एउटा भित्र विचार छ क्या।
हजुर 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 हजुर। र हजुरले अब राईको पनि धेरै एल्बमहरू गाइसक्नु भएको छ है, जस्तै साया चाङमा, अघि जोरथाङको बेलामा त भने हजुरले स्टार्टिङमै गाइहाल्नुभयो है, यो साया चाङमाबाट पनि एउटा सानो मिठो सुनौँ न हजुरकोबाट।
हजुर। साया चोङमामा त अब मैले लोक आधुनिकै मिथक कथाहरूमा आधारित भएको गीतहरू है, किराँती मिथक कथामा आधारित भएको गीतहरूमा मैले बेस गरेर सङ्कलन गरेर ती गीतहरूलाई अलिकति बनाएर रेकर्ड गरेँ है।
हजुर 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 हजुर
त्यसमा अब मेरो श्रीमती सुशीला राईले पनि मलाई ठुलो साथ दिनुभयो। उहाँको पनि मलाई त्यसमा त्यो एल्बम बनाउँदाखेरि जतिको साथ दियो मैले त्योभन्दा अगाडि पाएको थिइनँ है।
हजुर हजुर
र उहाँले मलाई राम्रो आइडिया पनि दिनुभयो है, साथ दिनुभयो। त्यसमा चाहिँ कुन चाहिँ गीत गाउनु भनेदेखिलाई चाहिँ जस्तो अब हाम्रो म राई जातिको भएर राईको पनि एउटा त्यहाँ ठाउँ छ है, जुन चाहिँ नेपालमा छ, तुवाचुङ जायाजुम भन्ने।
हजुर
त्यो तुवाचुङ जायाजुम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो आदिम पुरुषहरू भनौँ है, पुर्खाहरू, आदिम देवी देवतै भनौँ, अब जस्तो त्यहाँ तायामा र खियामाको कथा छ। तायामा खियामा चाहिँ एउटा तायामा चाहिँ उडेर लेकतिर जान्छ भने अर्को चाहिँ औलतिर जान्छ है। त्यो कथा लामो छ त्यसको।
हजुर हजुर हजुर
त्यसको विषयमा चाहिँ मैले एउटा बिरानी भाकामा, मारुनीको बिरानी भाकामा एउटा गीत मैले बनाएँ त्यहाँ।
हजुर
त्यसलाई अलिकति मोडिफाई गरेर सङ्कलन गरेर ल्याएर त्यसलाई अलिकति मोडिफाई गरेर त्यसलाई मैले बनाएँ सायाचोङमामा।
हजुर हजुर
त्यो चाहिँ अब कस्तो छ भने चाहिँ त्यो गीतको चाहिँ तायामा खियामाको तुवा चुङजाया जुम, तायामा खियामाको तुवा चुङजाया जुम, ए हो है टेक्दै आयौँ छुकु फेङमा, रुपैलो पो हो कि सुहाइलो पो हो कि, आय तायामा खियामाको तुवा चुङजाया जुम, के राम्रो सुहाइलो।
हजुर।
तायामा खियामा अब यो त अब कथै बुझ्नु भएन, तर अब किराँतीहरूले चाहिँ प्रायःले बुझ्छ होला सायदै।
मैले बुझ्नु चाहिँ बुझिनँ है, तर हजुर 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 हजुर। यो ड्रेसको बारेमा भन्नुभएको तपाईँले?
यो ड्रेस होइन, यो चाहिँ तपाईँको जुन चाहिँ हाम्रो मिथक मैले भने नि, मिथक कथामा आधारित हुँदाखेरि चाहिँ त्यहाँ तायाचुङ जायाजुम अझै पनि नेपालमा छ।
हजुर हजुर हजुर।
त्यहाँनिर चाहिँ अब तायामाले चाहिँ तान बुनेर उसले बनाएको त्यो ढुङ्गा अझै पनि खुट्टाले घिसिएर चाहिँ त्यो ढुङ्गा खोपिएको ठाउँहरू अझै छ हो।
ओ हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
अन्त तायामाले त्यसरी तायामा र अब खियामा भन्छ, जुन चाहिँ खियामा चाहिँ अब खेतीपातीमा बेसी उयो थियो, तायामा चाहिँ अब लुगा बनाउनुमा थियो।
ए हजुर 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 हजुर
जस्तो अब सिस्नोको छालाहरूको लुगा बनायो है, हौ त्यस्तो कथाहरू छ त्यसमा चाहिँ।
हजुर हजुर। ए हजुर। र एकदमै नयाँ कुरा मेरो लागि है सर यो, र धेरै कुरा सिक्नु पनि पाउँदैछु।
हजुर
अनि अघि हजुरले भन्नुहुँदै थियो पहिलाको समयमा जब तपाईँहरू हार्मोनियम सुन्नै पनि एउटा जग्गादेखि अर्को जग्गा जानु पर्थ्यो, र अहिले अब अहिले हेर्दाखेरि है कति एडभान्स भइसकेको छ है।
हजुर, एडभान्स एकदमै।
युट्युब खोल्यो, तपाईँले भन्नुभएको जस्तै केही कुरा सोध्नु पऱ्यो भने भिडियो कल गर्यो गुरुलाई है, युट्युबमा केही जान्नु मन पऱ्यो भने युट्युबबाट नेटबाट सजिलै छ है।
हजुर,
अब त्यति बेलाको डिफ्रेन्स अघि हजुरले जुन बताउनु हुँदै थियो है, त्यो हेरेर त्यो आधारितमा हजुरलाई के लाग्छ अहिलेको नानीहरूले शास्त्रीय सङ्गीत सिक्नु कतिको जरुरी छ जस्तो लाग्छ हजुरलाई?
शास्त्रीय सङ्गीत भनेको तपाईँको एउटा शास्त्रीयमा आधार भएको है, एउटा ग्रामर भनौँ, एउटा कुनै पनि मान्छे एउटा स्पोर्ट्सम्यानै भनौँ है, कुनै कुस्ती लड्नुको लागि त उसले कसरत गर्नु पर्यो, तागत हुनु पर्यो, र तागत भएर पनि हुँदैन, तर त्यो मान्छेकोमा आइडिया हुनु पर्यो होइन, कसरी लडाउनु पर्ने, कसरी पछार्नु पर्ने हुनु पर्यो।
हजुर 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 हजुर
त्यस्तै प्रकारको म्युजिकको लागि पनि शास्त्रीय सङ्गीत भनेको पनि तपाईँको अब एउटा कसरत गर्ने ठाउँ हो, जुन चाहिँ कुरोले चाहिँ हामीलाई चाहिँ सङ्गीतमा सङ्गीतको सिस्टमहरू हामीलाई बताउँछ है, त्यसको ग्रामरहरू बताउँछ, यो ठाउँमा यस्तो हुन्छ, यो ठाउँमा यस्तो हुन्छ है।
हजुर
अब त्यो अब भनेर लाँदा लामो छ त्यो सब्जेक्ट कथा, त्यो नभनौँ है। अब मैले भनिहालेँ एउटा तागतको चिज हो जुन चाहिँ हामीलाई सङ्गीतलाई अगाडि बढाउनुको लागि, जस्तो भायोलिन वादन गर्नेले पनि उसले रियाजै गर्नु पऱ्यो। रियाज गर्नुले त कसरी गर्नु, जतासुकै रेटेर भएन होइन, त्यसको स्केल हुन्छ, त्यसको अब सारेगम प ध निसम्म अब के हुन्छ, त्यसमा विकृत स्वरहरू हुन्छ, त्यो उसले पहिलाएर लानु सक्नु पऱ्यो।
हजुर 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 हजुर
त्यसलाई फेरि गरेर भएन, त्यहाँदेखि त्यसलाई तालमा ल्याउनु सक्नु पऱ्यो। यो सब त अब शास्त्रीय सङ्गीतले मात्रै दिन्छ होइन।
हजुर
वेस्टर्न म्युजिकमा पनि त्यही हो। अब वेस्टर्न म्युजिकमा पनि प्र्याक्टिस गर्दाखेरि त अब त्यो सबै स्केलिङहरूदेखि लिएर सबै बारहरू हुन्छ होइन। त्यस्तै अब शास्त्रीय सङ्गीतमा पनि हुन्छ। शास्त्रीय सङ्गीत सिक्नु जरुरी छ, तर शास्त्रीय सङ्गीतकै पछाडि लागेर चाहिँ शास्त्रीय सङ्गीतै मेरो हो भनेर चाहिँ भन्नु एउटा बेकारै पनि हो। त्यसलाई एउटा लाइफमा साधन गर्ने ठाउँ मात्रै राख्नुपर्छ।
हजुर हजुर
तर गर्नुपर्ने काम चाहिँ हामीले चाहिँ समाजमा के दिनुपर्ने त?
हजुर हजुर
म त एउटा कलाकार भएँ, म त एउटा कुनै आर्टिस्ट भएँ या त कुनै खेलाडी भएँ, समाजलाई दिनुपर्ने के हो त? म तागत पुरा लागेर चाहिँ मान्छेलाई जताभावी मैले चाहिँ बदमास गरेर कुट्नु भएन होइन।
हजुर हजुर
त्यस्तै प्रकारले अब म्युजिक त मैले सिकेँ नि त, जताभावी गएर आफ्नो म्युजिकलाई चाहिँ मिसयुज गर्नु भएन होइन। तर मिसयुज नगरेर चाहिँ उसले चाहिँ आफ्नो तालिमलाई सधैँ यथावत राखोस् होइन। अब त्यो त प्र्याक्टिस गरेन भने त गीत गाउँदै गर्ने मान्छेको नि भोकल बसिहाल्छ होइन, बसिहाल्छ।
हजुर हजुर
जस्तो अब मैले अब लकडाउनभरि प्र्याक्टिसै गरेको छुइनँ, अहिले तपाईँहरूलाई मैले सुनाएँ होइन, मलाई मनबाट भइरहेछ मैले राम्रो गीत गाइनँ भनेर, किनभने मलाई प्र्याक्टिसै भएको छैन नि त।
हजुर हजुर हजुर
अन्त मेरो चाहिँ अब के छ भने के अरे प्रोग्राम गर्ने बेलामा एक हप्ता अगाडि प्र्याक्टिस गर्दैछु। अहिले अब नानी सानो छ होइन, नानीले केही गर्नु दिँदैन, त्योभन्दा अगाडि त अब राम्रोसँगले साधनाहरू गर्थेँ।
हजुर
त्यो शास्त्रीय सङ्गीत सिक्नु जरुरी छ, तर शास्त्रीय सङ्गीत सँगसँगै आफूले आफ्नो चिनारी पनि राख्नु जरुरी छ। शास्त्रीय सङ्गीत सिकेर उसले आफ्नो ठाउँ बनाउनु, करियर बनाउनु पर्यो, गीतहरू राम्रो राम्रो कम्पोजिसन गर्नु पर्यो होइन, राम्रो राम्रो गीत कम्पोजिसन गरेर समाजलाई राम्रो चिज दिनु पर्यो, जुन चाहिँ चिजले चाहिँ हाम्रो भावी पिँढीले चाहिँ त्यसलाई पहिलाएर चाहिँ अगाडि बढ्नु सकोस्, राम्रो उत्थानको ठाउँमा जानु सकोस् होइन।
हजुर
अब सिकेर चाहिँ नराम्रो नराम्रो म्युजिक पनि नराम्रो खालके हुन्छ होइन, त्यतापट्टि चाहिँ नजाओस्, मेरो भनाइ त्यही छ।
हजुर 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 हजुर
राम्रोसँगले गिटार सिकेकै हुँदैन, सिगरेट चेपेर एउटा हातमा सिगरेट मुखमा है, एउटा हातमा त्यही प्लकिङ गरिरहेको हुन्छ क्या सिगरेट समातेर।
हजुर
म देख्छु कतिको घरतिर केटाहरूले चाहिँ अब सिगरेट खान्छ, त्यही दाहिने हातले प्लकिङ गरिरहेको हुन्छ, हातमा सिगरेट चाहिँ मलाई यति नराम्रो लाग्छ क्या। त्यो पनि एउटा सङ्गीतको चाहिँ नराम्रो ड्रब्याक चाहिँ हो, अपमान गरेको, त्यसो चाहिँ नगरोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर अपमान गरेको जस्तै। हजुर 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 हजुर, एकदमै राम्रो विचार हजुरले राख्नुभयो है। र हामीले भन्दै थियौँ नि अघि, तपाईँले पनि भन्नुहुँदै थियो तपाईँको 30 इयर्सको जर्नीमा तपाईँ यता गभर्मेन्टपट्टि पनि जानुभयो, म्युजिक अब त्यस्तो फोकस गर्नु सक्नु भएन है, आफ्नो अब एउटा पारिवारिक आफ्नो एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ भनेर।
हजुर हजुर हजुर
र हामी अब के देख्छौँ भने 30 इयर्स अगाडि जुन अब एउटा म्युजिकको माहौल थियो र अहिले भिन्नता त देख्छौँ, तर केमा देख्छौँ भने इन्टरनेटको थ्रु सजिलोपनमा हो नि त।
हजुर हजुर
तर सिक्किममा हेर्नु पर्दाखेरि है अहिले पनि अब एउटा म्युजिक इन्डस्ट्री छैन राम्रो, अनि एउटा म्युजिकले नै मान्छे सस्टेन गर्छु भनेर एउटा अहिलेसम्म पनि मान्छेकोमा त्यो जोस आँट आइसकेको छैन नि त है।
हजुर।
सब तपाईँ के भन्न चाहनुहुन्छ, कतिको स्कोप छ, हामी यहाँ अझै के सुधार्न सक्छौँ, कस्तो कस्तो च्यालेन्जेसहरू अहिले हामीले फेस गरिरहेको छौँ, हामी यसलाई कसरी ओभरकम गरेर अगाडि अझै बढ्न सक्छौँ त?
यसको लागि चाहिँ म चाहिँ समाजलाई अलिकति दोस्याउँछु पनि है, मलाई मन पनि दुख्छ। हाम्रो समाजले चाहिँ किन हाम्रो सङ्गीत यहाँको सिक्किमको कलाकारलाई चाहिँ मन पराउँदैन त भन्दाखेरि एउटा ठुलो क्वेसन चाहिँ यो छ। किनभने चाहिँ जो मान्छेले यहाँ सिक्किममा एउटा इन्टरटेनमेन्ट चाहियो या त कुनै एउटा सामाजिक कुरो चाहियो भनेदेखिलाई चाहिँ कुदेर गएर नेपालबाट ल्याउने, कुदेर गएर कुनै कलकत्ताबाट ल्याउने, कता दार्जिलिङबाट मान्छे यताबाट कलाकार ओसार्ने क्या हो। कलाकार उता त ट्रेन्ड कलाकार, असली कलाकारहरू चाहिँ यहाँ आएर युनाइट भएर आएर चाहिँ धमाका मचाएर जान्छ, जुन चाहिँ धमाकाले चाहिँ यहाँको कलाकार डिमोरलाइज भएर जान्छ हेर्नुहोस्।
हजुर हजुर
तर यहाँको जुन चाहिँ गण्यमान्य मान्छे जसलाई चाहिँ इन्टरटेनमेन्ट चाहिन्छ उनीहरूले पनि चाहिँ मान्छे तिखार्नु पऱ्यो नि त यहाँकोलाई, यहाँको कलाकारलाई तिमीहरू युनाइट भएर आऊ, राम्रो राम्रो कलाकारहरू आऊ, तिमीहरू छानिएर राम्रोसँगले उनीहरूले छानेर ल्याओस्।
हजुर
अन्त कलाकारहरूलाई चाहिँ एउटा स्टेजमा गएपछि त तिनीहरू पनि राम्रो हुन्छ। अन्त उनीहरूले बाहिरबाट जुन चाहिँ 5 लाखमा दिने पैसा त 5 लाख दिनु पर्दैन नि त, यहाँकोलाई त 1 लाखमा पनि खुसी हुन्छ नि त, होइन र?
हजुर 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 हजुर
त्यो चाहिँ व्यवस्था यहाँको गण्यमान्य मान्छेले मिलाउनु सक्दैन।
हजुर
उहाँहरूलाई चाहिँ एकैचोटि इन्टरटेनमेन्ट चाहियो, बाहिरबाट ल्यायो, उनीहरूले एक रात खुसी भयो, तर यहाँनिर वर्षौँ रात चाहिँ अँध्यारो भएर जाँदैछ।
हजुर हजुर हजुर
यो चाहिँ कलाकारहरूलाई चाहिँ यहाँको कलाकारहरूलाई चाहिँ पुरै डिमोरलाइज गरेर चाहिँ लाँदैछ है।
हजुर हजुर
यो चाहिँ अब नहोस् भन्ने चाहिँ म चाहन्छु पनि। मैले कति ठाउँ म डिस्कसन पनि परेँ है पहिलाको अब गण्यमान्यहरूसँग पहिला मैले यस्तो यस्तो गर्नु हुँदैन हौ सर भन्दाखेरि, लु तिमीहरू गरेर आऊ न त हामी हेरौँ त, एकदम इजिली क्या।
हजुर
अन्त त्यस्तो पाराले त भएन नि त, एउटा ठाउँ दिनु पऱ्यो होइन, कलाकारलाई माया गर्नु पऱ्यो। अन्त त्यसरी नै हो कलाकार त भड्केर जान्छ त्यहाँदेखि त। नखाने मान्छेले पनि 2-3 पेक, 4 पेक, 10 पेक, 2 बोतल बियर खान थालिहाल्छ, त्यहाँदेखि म्युजिक त केही होइन भन्छ नि त, उनीहरू बिग्रेर जान्छ नि त।
हजुर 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 हजुर
अन्त सङ्गीतलाई चाहिँ राम्रोसँगले एकदम अडान गरेर राख्नु हो भनेदेखिलाई चाहिँ समाजको र ठुलो मान्छेको ठुलो हात छ, यो चाहिँ बुझिदिनुपर्छ समाजले पनि।
हजुर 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 डेफिनेट हजुर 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 हजुरले एकदमै राम्रो कुरा राख्नुभयो है। हाम्रो सिक्किम जस्तो जग्गामा मलाई पनि पर्टिकुलरली के लाग्छ भने जब हामी एकअर्काको साथ दिँदैनौँ नि, एउटा सानो जग्गा छ नि त सिक्किममा है, जब हामी एकअर्कालाई साथ दिँदैनौँ कहिले पनि अगाडि बढेर जाँदैनौँ क्या हो।
हजुर जाँदैन।
तर यहाँ चाहिँ के छ भने तँभन्दा म अगाडि बढ्छु, मभन्दा तँ अगाडि, अब मै नै बढ्छु, म मात्रै बढ्छु भन्ने खालके सोच लिने मान्छेहरू पनि हुनुहुन्छ है, एक्लै अगाडि बढ्छु भन्ने, तर समाजलाई सबैलाई साथ लिएर बढ्यो भने चाहिँ अब सिक्किम कत्रो नै छ र है, भोलिको दिनमा एकअर्कालाई सबैजना चाहिने नै त हो भन्ने नि एकदमै राम्रो थट राख्नुभयो हजुरले है सर।
हजुर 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 हजुर
र अब हामी अहिले कार्यक्रमको अन्तमा आइपुगेको छौँ है।
हजुर।
अनि जाँदा जाँदै है हाम्रो भ्युवर्सलाई, किनभने 30 इयर्समा हजुरलाई हेर्ने, मन पराउने, हजुरको सङ्गीत सुन्ने धेरैजना मानिसहरू हुनुहुन्छ है, जसले हजुरले यहाँबाट त देखिरहनु भएको छ तपाईँलाई है, यो भिडियोद्वारा तपाईँलाई हेरिराख्नु भएको छ है, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ त हजुर, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरोबाट यस्तो खालको एउटा सूचना छ है, मेसेज छ, तपाईँहरूले सङ्गीतलाई पूजा गर्नुहोस्। सङ्गीत एउटा यस्तो साधना हो जुन साधनाले त्यहाँ आफ्नो अन्तरात्मालाई रिझाउँछ है, मन मक्ख पार्छ होइन, लाइफलाई एउटा चेन्जेस अर्कै ल्याउँछ। सङ्गीतलाई चाहिँ इन्टरटेनमेन्ट मात्रै नलिएर चाहिँ साधना गरेर है, त्यसलाई पूजा गरेर भावी पिँढीलाई पनि असल सङ्गीत सिकाउनुहोस्, सिक्नुहोस्। र अब हाम्रो त सायदै अब अलिक जमाना सक्दै जाँदैछ होइन, र भावी हाम्रो आउने भाइ बहिनी, नाता नातिनी छोराछोरीहरूले चाहिँ असल सङ्गीत सिकोस् र सिक्किमको नाम कमाओस् है। ठुलोबडाले पनि उहाँहरूलाई राम्रो साथ दिउन् र सङ्गीतलाई चाहिँ खास सिक्किमको सङ्गीत चाहिँ कस्तो हुनुपर्छ एउटा संसारमा चिनारी राखिदिनु भयो भनेदेखिलाई चाहिँ एकदमै सिक्किम चाहिँ माथिल्लो तहमा पुगिन्छ होइन, माथिल्लो तहमा पुगिन्छ।
हजुर हजुर,
त्यसलाई इन्टरटेनमेन्ट मात्रै नलिनुहोस्, पैसा कमाउनु मात्रै होइन, एउटा रेकर्ड गऱ्यो गएर फ्याटै बनायो ल्यायो युट्युबमा हाल्यो, कताबाट के गर्यो पैसा कमाउने मात्रै जरिया नराख्नुहोस्, तर सङ्गीतलाई चाहिँ असल सङ्गीत दिनुहोस् जुन सङ्गीतले चाहिँ संसारलाई नै एउटा लेसन होस् है, त्यो चाहिँ गर्नु चाहिँ एकदमै जरुरी छ, यति भन्न चाहन्छु।
Thank you so much हजुर सर आइदिनु भएकोमा है। अनि जाँदा जाँदै अब तपाईँ हुनुहुन्छ, मेरो भ्युवर्सले मलाई मार्नु हुन्छ है, जाँदा जाँदा दुईवटा लाइन हजुरको जुनै पनि गीत है गुनगुनाएर हामीसँग बिदा लिनुहोस्।
Thank you. अब त्यो चाहिँ अब तपाईँले फेरि भन्नुभयो है, मेरो एउटा अब नयाँ कम्पोजिसन अघि पनि मैले भने एउटा पर्यावरणको विषयमा, पर्यावरण कस्तो भएर जाँदैछ संसारको, त्यसको उसमा चाहिँ म अलिकति लागि परेको छु, त्यसमा भिडियो पनि गर्दैछु है, र त्यसको अलिकति एक लाइन गीत गाइदिउँ त है।
हजुर हुन्छ हुन्छ, हवस् हवस् हवस्।
कसरी बचाउँ यो संसारलाई विज्ञानको होडबाजीमा, भूकम्पको घन्टी बज्दैछ जब हाम्रो आँगनमा, कसरी बचाउँ। हजुर,
Thank you so much sir, हजुरलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु है, हजुर आइदिनु भयो मेरो सोमा। र हजुर उहाँ हुनुहुन्थ्यो नारायण राईज्यू, एकदमै महान कलाकार, एकदमै राम्रो आर्टिस्ट, एकदमै प्रख्यात सिङ्गर हुनुहुन्छ उहाँ। र आउँदो दिनहरूमा पनि हामी हजुरहरूसँग यसरी नै महान महान कलाकारहरूसँग, महान महान व्यक्तित्वहरूसँग भेटाइरहनेछौँ। हेर्दै गर्नुहोस् ओ my God जिन्दगी। अनि हजुरहरूलाई हाम्रो आजको एपिसोड कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much. अनि हजुरलाई पनि thank you.
thank you.